खै टिको कहाँ राख्नु बुवा? आमा ढोर।
पिठो ल्याएको थिएँ, त्यहाँ राखेको हुन्थ्यो।
अहिले चाहिँ बाहिर होस्, अहिले सेलाउनु पर्छ।
अलि बाहिर राखेर सेलाएर
भाग्यमानी भए लक्ष्मीले बास गरून्, चिरञ्जीवी भए ल आनन्द होस्, दुख कष्ट बाधा पिर केही नपरोस्, सबै कुरा राम्रो हुँदै जाओस्, आँटेको पुगिराखोस्, सन्तान फैलाउँदै जाउन्, सन्तानले रोग कष्ट केही नलागिकन कमाउने रमाउने गर्न सकुन्, आनन्द होस् भगवान्, भगवान्ले रक्षा गरिराखुन्, सबै लोकले मानुन्, सबै वर्ष यत्तिकै भएर बाँचेर दम्पति जीवन सँगै सँगै हुन पाइयोस्, सबैले मानुन्, रानीसम्म कि भनुन्, भट्टराई रामो राजा भनुन्, आनन्द होस् भगवान्, सबैले आँटेको पुरोस्, छोरो राजा भएपछि रानी हुन पाऊ, हामी महारानी हुन पाइन्छ, आनन्द होस् भगवान्, सबै आँटेको पुरोस्।
अर्कालाई माया दिनु नै लिनु हो। अरूलाई राम्रो होस् भनेपछि त्यो प्रतिफल आफैले पाइन्छ।
हो।
अब म रानी भयो भने त हजुर बडा माऱ्यो भने त पक्कै।
कहिले पनि हुँदैन मनाइयो।
हो नि,
मुखा बाँके निदा फल बुढापाकाले त्यसै भनेका होइन क्या, कोही बेलाको बोली अरे कोही बेलाको गाली
हुन सक्छ। हो
नमुना कुरा भनेर हुँदै हुँदैन।
हुन्छ, सोचेपछि हुन्छ।
हो, सोचेर हो,
कल्पनाकै संसार त हो नि, यो कल्पनाले यो संसार चलेको छ।
कल्पनाकै संसार हो। राम्रो सोच्न पर्छ, राम्रो पर्छ।
अब यो प्लेन बनाउँछु, उड्ने बनाउँछु भनेर कल्पना गरेर सोच गरेर बनाएको हो कि होइन भन्नु त?
बनाएको मान्छेले उडाएका त छन् क्या तिनी।
पहिला प्लेन थिए त, हेलिकप्टर पनि थिएन, प्लेन थिएन, गाडी पनि थिएनन्। त्यो कल्पनाले गाडी बनाऊ, कल्पनाले प्लेन बनाऊ, कल्पनाकै संसार हो के यो।
भने जम्मै हो,
कल कारखानाहरू कल्पनाले बने, हेर्नु मान्छे चन्द्रमामा जान सके कल्पनाले।
जम्मै मान्छेले हिँडालेका त हुन् क्या, सके
कल्पनाले कल्पना गरेपछि त्यो पुगेरै छोड्छ।
पुगेरै।
म काठमाडौँ बस्न पा, कुर्ता सुरुवाल लाउनु पा, कति भर्खरकी हुन्थेँ भन्थेँ। ल हेर्नुहोस्, कल्पनै काठमाडौँ बस्ने र कुर्ता सुरुवाल लाउनु कति ठुलो कुरो मानेको छु। कुर्ता सुरुवाल त केटाडी बुद्धि क्या। अनि सुन गहना भने भए पनि हुन्थ्यो नि, कुर्ता सुरुवाल लाउनु पा, काठमाडौँ बस्न पा, हात खुट्टा नि कति राम्रा हुन्थे। यहाँ त घामले डढेर हात खुट्टा फोहोर माटोमा हिँडेर न झरिया भिज्न पर्ने न घाममा डढ्न पर्ने। हाम्रो फुपू छोरी के, ठुली फुपू छोरी अङ्कलले ल्याउनु भएको अरे काठमाडौँ। अनि काठमाडौँ आएर बसेर एक वर्ष जाँदा त यति राम्री भएर नगयो कि, यस्तो राम्री हुनुको क्या काठमाडौँ बसेर।
हो,
अनि मलाई त्यस्तै हुन्थेँ काठमाडौँ बस्न पा।
म पनि त्यस्तै हुन्थेँ भन्नु।
अनि त्यस्तो केटारी बुद्धि आएको क्या। तिनटै केटारी जन्मँदा नि मेरो बुद्धि त्यस्तै थिए।
धत्ते
काठमाडौँ बस्न पा, कुर्ता सुरुवाल लाउनु पा, भर्खरै देखिन्थेँ, राम्री देखिन्थेँ। ल हात खुट्टा कति राम्रा हुन्थे। त्यस्तो कहाँ कहाँबाट काठमाडौँ भगवान्ले ल्याएरै छोडे हेर्नु न।
ल्याए।
ए यी देउरहरूलाई पढाएपछि त एक दिन त दुःख आएकी भाउजू भन्छन्, काठमाडौँमा घरहरू किनिदिन्छन्, घर बनाएर राखिदिन्छन्, म त अम्फाकी फुल हुन्छु, आमाको दुःख खोसेकी भाउजू भन्छन्, ट्याममा पकाएर खुवाइन्, लुगा लत्ता धोइन्, दुःख गरिन् भाउजूले भन्छन्। ओ हाम्रो देउरहरू कति भाग्यमानी छन्, कति बुद्धिमानी छन्, कति माया गर्छन्। त्यो आश र लोभ पनि भयो मलाई होइन। तिनटै छोरछोरी पाइन्जेल पनि मलाई छोरछोरी देउरहरूले पढाइदिन्छन्, हुर्काइदिन्छन्, म त कति भाग्यमानी यत्रा देउरकी भाउजू भनेर त कति हँस्यो हँस्यो नि, त्यस्तो बुद्धि आयो। तर तैँले राम्रै पोजिटिभ सोचेको थिइस्, काठमाडौँ बस्ने सोचेको थिइस्, देउरहरूले ल राख्छन् भन्थिस्, आशा गर्थिस्, तँलाई त पुऱ्याउनै पर्छ भनेर भगवान्ले ल्याए। अझ म आउनाले हजुरहरू पनि बाँच्नुभयो, आउनुभयो, त्यस्तो बिरामी भएर बाँच्नुहुन्थेन गाउँमा भए बाँच्नुहुन्थेन क्या।
बाँच्ने थिएनौँ हामी,
गाउँमा बा त्यस्तो बिरामी भएर बाँच्नुहुन्थेन।
बुढा अपाङ्ग हुनुहुन्थ्यो,
बाँचे नै अपाङ्ग, बाँच्दै बाँच्नुहुन्थेन।
यहाँ बाँच्न गाह्रो थियो।
भने यो चाहिँ सबै राम्रो पोजिटिभ चाहिँ सोच्नुपर्छ भन्छु के मैले।
राम्रो सोच्नुपर्छ।
उत्तम उत्तम सोच्ने भन्नुहुन्थ्यो क्या हाम्रो हजुरबाले।
पक्कै पनि यो सोचेको पुग्छ भन्ने भर मान्न पर्छ, विश्वास मान्नुपर्छ क्या।
मान्नु उत्तम उत्तम सोच्नुपर्छ भन्नुहुन्थ्यो क्या हाम्रो हजुरबाले। र माथि माथि सोचेपछि माथि माथि पुगिन्छ भन्नुहुन्थ्यो। यो एकदमै सत्य कुरा रहेछ क्या बुढाबुढीको बोली। मुखा बाके नेदारा फल भन्थे, राम्रै बोलेपछि पुग्छ। आज जन्मदिन पर्नेहरूको, बिहार्नेहरूको, आज जन्मेकाको आशीर्वाद दिनु त आमा हजुरले।
कसको हो?
सबैलाई सबैलाई सन्तान हुन् भनिदिनुहोस् आमा।
ए सबैलाई सन्तान हुन् भगवान्, सबैलाई सहर होस्, आनन्द होस्, सबैको मन रमाइलो होस्। सन्तान त्यो कवितालाई पनि सन्तान भउन् र सबै परिवारलाई सन्तान हुन्। सबै दाजुभाइ दिदीबहिनी सबैलाई राम्रो हुँदै जाओस् भगवान्।
हो त नि। एक हजुरहरूलाई त दुईटा दम्पति होइन, सौभाग्यवती पनि हुनुहुन्छ, 87 वर्षको पनि हुनुभयो। हजुरहरूलाई त देखे पनि मान्छेलाई गति पर्छन् क्या।
राम्रो सबैलाई होस् भगवान्, राम्रो सुन्न पाउने कानले, राम्रो देख्न पाउने आँखाले।
90 वर्षको बुवा हुनुहुन्छ हाम्रो, ऊ रेडियो सुन्नुहुन्छ, खालि रेडियो सुन्ने, नेतागिरी हुने, उसको केपी शर्मा
रेडियो नभए त हाम्रा बुढा कहाँ बाँच्नुहुन्छ र।
ओलीलाई मन पराउने होइन। केपी शर्मा ओलीले फेरि व्यवस्था सबै बुढाबुढीलाई गरिदियो नि त, हुन्छ नि। अहिले कति प्रशंसा गर्छन् मनमोहनले सबैलाई वृद्ध भत्ताको ऊ गरेर छोड्नुभयो होइन।
मन त मनमोहन अधिकारीलाई त आशिकै मात्रै दिएछु, उनका सन्तानलाई रोग कष्ट केही नहोस्। यस्ता बुढाबुढीलाई सिटामोल खाने उपाय नभएका बुढाबुढीलाई एक भत्ता दिलाएर मरे बिचरा।
होइन त नि,
ती स्वर्गवासी मनमोहन अधिकारीका सन्तान फैलाउँदै जानु, उनलाई स्वर्ग वैकुण्ठको वास होस् भनेर आशिष दिन्छु मैले त।
होइन त नि, होइन त नि। अहिले कुन दुःख र हाड मकाका छोराहरूले हाम्रा बाआमालाई 5,000 भए पनि मुखमा परोस्, फलफुल खाउन् भनेर कुनैका छोराछोरीले सम्झाउँदैनन् होइन।
भन्न तिनले नदियो भए हामीले एउटा पैसो देख्नै पाइँदैन।
होइन त नि,
धन्न दिएर त्यति मनमोहन अधिकारी बुवा तिनै रहेछन् क्या, तिनै बुवाले पठाइदिनु भएछ र कता कति अब भनौँ न
होइन त नि। दान पुण्य गर्न पाउनुहुन्छ, भान्जा भान्जी आयो भने दक्षिणा दिन पाउनुभएछ, कन्या श्राद्ध गरिएको छ।
कन्याकेटीलाई टिको लाउनु पाइयो छ, श्राद्ध गरिएको छ।
अहिले छोरा जति पढायो नि, जति दुःख गर्ने के काम लाग्यो ल हेर्नु त।
केही पनि भएन।
हाड मकाएर छोरा पढाएर के काम लाग्यो?
यी करङ मकाएका छन्,
ला भन्नु त हुँदै हुन्न नि, भयो नि अहिले केटाहरूलाई भएछ नि,
छोराहरूलाई त भयो, उनले सुखेरी खाखान् भयो।
उनीहरूलाई भन्नु त हो,
सुखेरी खाइदिए छन्।
केही भएको छैन भन्नुहुन्छ।
उनलाई रोग कष्ट केही नलागिदियोस्, आनन्दले खाइन्छन्, त्यही छ राम्रो। अलिकति कमजोर चाहिँ राम्रो छ, अरूलाई राम्रो छ। अब छोराले त्यसका नि गरे राम्रो छ।
राम्रो छ, सबै भाइलाई राम्रो छ, सबैले गरी खाउँ राम्रो होस्।
अब
नसम्झे बाआमालाई नसम्झे, नसम्झेको पनि राम्रो हो क्या आमा।
नसम्झेको पनि राम्रो हो।
सम्झ्यो भने मर्नै पिर हुन्छ। यति माया गर्छन्, कसरी छोडेर जाने मेरा सन्तानले। ए कमाएको 5% भए पनि बाआमालाई खुवाऊँ भने खानु, उता उताडि पठाउँछन् उताडि पठाउँछन्, सम्हाली साध्यै छैन। अब यति माया गर्छन्, म मर्दाखेरि बौलाउँछन् भन्नुपर्ने थियो।
ए तुलसी पत्ता ल्याइनु भयो, त्यहीँ राख्नुहोस्। मैले सुकाएर बेलबेलै चराउने गर्छु क्या।
तुलसीको पात।
विष्णु भगवान्लाई त चराउनै पाइएको छैन क्या।
आमा, अब एकादशीमा तुलसी सानी भ्याउँ पुग्दै मतलब गर्दैन होला। राम तुलसी भए साह्रै गर्नु अनि अर्को तुलसी।
हजुर, हस् हस् हस्। यहाँ उसले नि त्यहाँ सरस्वतीले हजुर ल ल
छोरी सुकाउने बेला आइसक्यो,
तोरी होइन रायो सुकाउन। आमा म मान्छे बोलाएर आउँछु रायो सुकाउन।
ल ल।
उतै हाल्नु पर्यो।